Hello guys, good morning everyone. आज चाहिँ नयाँ कन्टेन्ट छ होइन। आज कन्टेन्ट चाहिँ धारा पानी नआउने हो कि 3 दिन भयो होइन। 3 दिनको लगातार वर्षासँगै यो धारामा पनि पानी छैन होइन। 3 दिनको लगातार वर्षासँगै यो धारामा पनि पानी छैन। 3 दिनको लगातार वर्षाले गर्दा होइन हाम्रो गाउँमा एकदम गाह्रो भएको छ। हेर्नु यहाँ ड्रममा पनि पानी छैन, यहाँ नि पानी छैन। यो भयो ओसार्दै भर्खर ओसार्दै कपडा पुरै चिसो भयो होइन। अनि कपडा यो ड्रमको बिर्को नि यहाँ खसेछ। अनि त्यो देख्यो। अनि आज म पानी लिन कस्तो ठाउँमा जाँदैछु तपाईँहरूलाई त्यो देखाउँछु है त मैले है त। ल बाटोमा अगाडि हेरिदिनु होला, पानी कतै नै छैन कि, यस्तो दुःख भयो पानीको, के भन्ने गाह्रो छ। ल अगाडि अगाडि हेर्दै जानु। हेर्नु गाइज, अब धारामा 3 दिनको लगातार पानी पऱ्यो नि त अस्ति। अनि धेरै धारामा पानी नआएर गाडी लिएर अब खोला खाली धाउनु पऱ्यो। अनि वास्तवमा भन्ने भए चाहिँ अब अरू एक्सर्साइज गर्न जिमहरूले यता यता जान्छन् नि होइन, तर हामी गाउँको मान्छे जिम गर्ने भनेको यस्तै गाग्री बोक्ने, बारी खन्ने होइन, घाँस काट्ने, हाम्रो जिमै त्यही हो कि। अहिले चाहिँ मैले उयो घरको पछाडि ट्याङ्कीमा रहेछ कि पानी होइन। अब पानी सानी भैँसीलाई खुवाउनु त त्यही काम लाग्यो नि त। अनि अहिले चाहिँ यो कष्ट गर्न पऱ्यो हिँडेर आएछ गऱ्यो भाइ। हेल्पमा कोही छैन नि धारामा, कोही छैन नि धारामा तल। ए गऱ्यो भाइ, बोतल मात्रै बोक्नु गएको हो। थेत हल्सी गर्छु यार, दुइटा त बोक्नुपर्छ नि। अनि बाहरू नि तर साइलो बाहरू पनि पानी बोकेर आइसक्नु भएछ होइन। यो यस्तो यस्तो ठाउँहरू छ। अब यहाँले चाहिँ सिधा नगइकन यसरी तल झर्नुपर्छ होइन। यो चाहिँ पानीको एकदम दुःख पार हो होइन। अनि अहिले चाहिँ भन्नुपर्दा सिधा रूपले हिँडिरहेको छ। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु होइन। गाह्रो छ पानी बोक्ने, हेर्नु यस्तो उकालो छ यो बाटो, यस्तो बिग्रेको बाटो छ। अब यस्तो दुःखले पानी खान परे। यो समस्या चाहिँ हाम्रो मात्र होइन, यो सबैको समस्या हो होइन। त्यही भएर यो समस्याको समाधान जति सक्दो चाँडो गरिदिनु हुन सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु होइन। देवघाट गाउँपालिका, देवघाट खानेपानी संस्थाहरू विभिन्न लगायतका सबै ठाउँहरूले यसकोमा ध्यान आकर्षण गरिदिनु हुन, ध्यान दिनु हुन एकदम अनुरोध छ होइन। अनि यसरी पानीको दुःख पाउनु भनेको त अहिलेको बेलामा आएर चाहिँ होइन, अहिलेको युगमा आएर नै यस्तो दुःख पाउनु भनेको त धेरै कष्टको काम हो। अहिले चाहिँ म यहाँ तल बारीमा आइसकेको छु। अनि हातमा गाग्री नै छ। यो गाग्री अहिले यहाँ काँधमा यसरी यसरी बोक्छु मैले, अहिले यसरी यसरी बोक्छु मैले, गाइस बोक्छु मैले। अब चाहिँ अगाडि है त खोला धानबारी के के छ सब देखाउँछु म। ल हेर्नु गाइस, यस्तो झाडी छ डर लाग्दो है। अनि यहाँ टक्कै छ धान रोपे। ऊ हेर्ने त ल, ऊ त्यो भित्तामा पुरै त्यहाँ पहिरो गएर हेर्नु त त्यहाँ कस्तो भयो। त्यो लगातार 3 दिनको बर्खाले गर्दा है त्यस्तो भएको थियो। त्यो त्यस्तो भएको लगातार 3 दिनको बर्खाले गर्दा हो। त्यहाँनिर यस्तो यस्तो छ। ल ठिक छ। अहिले चाहिँ अब म यसरी हिँडेर होइन ठाडोबाट यसरी आएर खोलामा आइसकेको छु। खोलामा पानी लिन जाँदा यस्तो ठाउँ है, यस्तो ठाउँमा। साइलामा कति रहनु भयो? पानी कहाँ भर्ने हो त? यति माथिको हो? यहाँ पूजा नि गर्छ यी गाइज। यही हो ट्याङ्की। आयामा यहाँ त दुइटै रड हाल्दैछ नि त।
रड हालेको नि हेर, कस्तो हो भनेको, मरिमरि दुःख गऱ्यो यस्तो बेला।
यस्तै हुन्छ भनेर दुःख गऱ्यो त्यतिखेर।
त्यही त, हेर त कति आपतले दुःख गरियो अहिले।
यहाँ काम गर्दा गर्दा हातको ठेलै उठ्न छोड्यो।
तिमीहरूको देउतीको त आउनु पर्ने नि, भिन्सारतिर त आएको अरे।
छैन, हाम्रो 3 दिन भइसक्यो तिनटै धारा छैन, कुनै पनि छैन।
यो पानी नभए बेला गर्ने यहाँ हिँड्छ नि खै।
खोइ।
के रे, के रे? फेरि भन्नु त, फेरि भन्नु त, फेरि भन्नु त। हेर त, मेरो यत्रो ट्याङ्कीको, यत्रो यत्रो ट्याङ्कीको पानी सिधाउन त्यत्रो त्यत्रो भाँडो बोकेर आयो यार।
के भयो त?
गाग्री भर्यो, गाग्री भर्यो, गाग्री भर्यो गाइस। ए यहाँ यस्तो डेन्जर छ नि ठाउँ। नुहाउनु आउनु पर्ला जस्तो छ अब। गाग्री त भर्यो मेरो। के भाइ?
के भाइ? पानी छैन।
हेर्नु गाइस, अहिले चाहिँ म यत्रो गाग्री, हेर्नु गाइस, अहिले चाहिँ गाग्री लिएर म माथि आइसकेको छ। गाग्री यसरी हातमा झुन्डाएको छु है मैले। अनि अब चाहिँ म घर फर्किँदै हो। ओ केटा हो, कहाँ तिमीहरू? थक्ला यार, हेलो भन्दै, मेरो भ्लगमा हेलो भन्दै।
हेलो, हेलो।
के छ गाइस, के छ?
के छ?
तिमीहरू के गर्न होला रे भन्नु त ल, यहाँ बसेर।
हामी पानी भर्न।
के गर्न होला गऱ्यो भाइ?
पानी भर्न।
घरमा धारा पानी आएन? ए ल ठिक छ। हेर्नु गाइस, यस्तो थक लाग्छ यो, यस्तो थक लाग्छ नि होइन, होइन साथी हो। यहाँ तलबाट त यहाँसम्म आइयो। यो उकालो गर्नु एकदम गाह्रो छ कि। अब हातमा यसरी गएर यस्तो गरेर झुन्डाउने हो, ट्याक्क हिँड्ने हो होइन। अनि साई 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 यति दुःख छ होइन केटा हो। त्यही भएर बेलमा बुद्धि पुऱ्याएर होइन, दुःख नपाउनुलाई बेलमा बुद्धि पाएर कमाऊ केटा हो, कमाऊ। गाह्रो छ बाँच्न। ज्यान चाहिँ, बिहान बिहान चाहिँ बवाल एक्सर्साइज हुन्छ है ज्यानको। म जाँदैछु उकालोतिर, अनि गाह्रो छ गाडी वहाँसम्म पुऱ्याउनु त धेरै गाह्रो छ। ए ल अगाडि अगाडि आउँछ होइन, अघि अघि हेर्दै जानु। म ब्याक क्यामेराबाट देखाउँछु। अब चाहिँ थक्लायो, काँधमा हाल्छु गाग्री म। अनि गाग्री काँधमा हालेर चाहिँ एउटा हातले क्यामेरा समाउँछु है त। ल ओके। हेर्नु गाइस, म चाहिँ यो उकालो पार गरेर आइसकेको छु गाग्री भरेर होइन। अब फेरि घर गएर एकचोटि यहाँ नुहाउनु आउनु छ। अनि धारा पानी छैन नि त। गाइस, म चाहिँ गाग्री बोकेर उकालोसम्म आएँ। लास्टै थक लागिसक्यो। हात एउटा हातले मात्र उचाल्यो हो नि त, अनि हातमा यस्तो नसा यस्तो टाइपको देख्न सक्छ नि होइन। अनि एउटा हातले मात्र उचालेको, अनि तलबाट यहाँसम्म आइसक्यो। अब यहाँबाट माथि घरसम्म जानु छ होइन, माथि घरतिर जानु हो बाटो काटेर। अनि घर गएर फेरि अब घरमा त पानी छैन नि त, अनि पानी नभएपछि फेरि नुहाउनु त यहीँ आउनु पऱ्यो। अब फेरि नुहाउनुलाई यहीँ आउनु छ होइन, गाह्रो छ केटा हो, दुःख गरेर खान गाह्रो छ, स्ट्रगल त गर्न पर्छ, गर्न त होइन, राम्रै हो। ए राम, हात दुखेको यो हाम्रो अर्को दाइ आइराख्नु त एउटा पानी बोक्नुलाई। अनि म त्यो दाइलाई पनि देखाउँछु है त ल केटा, हेर्नु है त्यो दाइले के के भन्छ। केही जाओस् मेरो भ्लगमा, बिजे त होइन नि यो त, मैले समस्या देखाएको सबैलाई, समस्या देखाउनु पर्न। तपाईँ चाहिँ कता झोलासोला बोकेर पल्टनतिर त होइन नि। बिहान बिहान मिठो एक्सर्साइज गरे, हप्तामा एक दुई दिन यसरी आएन भने नि राम्रै कुरा हो है। एक्सर्साइज त गराउँछ नि मान्छेलाई, बिहान बिहान सुतिरहने मान्छेहरूलाई राम्रै कुरा हो यो नि कहिलेकाहीँ त। ल गाइस, अब चाहिँ म घर आइसकेँ। आजको भिडियो सर्ट भिडियो हो, यहाँसम्म जो जतिले जो जति हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। ल अझै पनि दिनदिनै यस्तो मिलेको बेला सब भ्लगहरू आइरहन्छ होइन, हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला र मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गर्न नभुलिदिनु होला। आशु भ्लग रहेको छ, तर त्यहाँ हान्दाखेरि चाहिँ आशु भ्लग देवघाट हान्यो भने ट्याक्कै मेरो च्यानल आशु भ्लग लेखेको आउँछ होइन। त्यहाँनिर गएर अनि सब्सक्राइब गरेर घन्टीमा र अलमा दबाउन नबिर्सिनु होला। र सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र नेक्स्ट भ्लगमा भेटौँला। अहिले bye bye, tata, see you soon guys, फेरि भेटौँला। Okay, thank you.